दर्शकवृन्द नमस्कार। एकाएक ओली विरुद्ध विद्यादेवी भण्डारी मैदानमा, ओलीलाई विद्याको कडा जवाब। हामीसँग थुप्रै योग्य व्यक्तिहरू हुनुहुन्छ भन्ने आशा राखेर अगाडि बढ्नुपर्छ भन्दै फर्काइन् कडा जवाब। आखिर किन फर्काइन् त यसमा पनि विशेष रिपोर्ट छ। र संसद विघटनको निर्णयले पछ्याइरहन्छ, छलफल गर्न तयार छु, विद्यादेवी भण्डारीको भनाई। दर्शकवृन्द, स्थानीय चुनावमा पराजित न्यौपाने राष्ट्रिय सभा हुँदै बनिन् मन्त्री, बधाईसँगै आलोचना पनि। यस्तै दर्शकवृन्द, रूपन्देही 3 उपनिर्वाचन गाउँ डुल्दै बालेन समूहका सन्तोष आखिर को हुन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। एमाले नपत्याएपछि वामदेव समूह नेकपा यसमा समाहित हुँदै। दर्शकवृन्द, नक्कली नोट र लागु औषध कारोबार संलग्न 5 जना पक्राउ, 30 केजी अफिम र 13 लाखको खोटा नोट बरामद। दर्शकवृन्द, कारबाही फिर्ता नगरे काङ्ग्रेस असन्तुष्ट पक्षले दबाव अभियान चलाउने। प्रधानमन्त्री ओली स्पेन जाँदा मानव तस्करी भएकै थियो, आखिर के हो त सिआइबीले थाल्यो छानबिन। दर्शकवृन्द, एक महिनामा पनि नपुग्दै फेरि विमानस्थल अध्यागमन प्रमुख आखिर किन फेरिए त यसमा पनि विशेष रिपोर्ट छ। सामान्य प्रशासन मन्त्रीले राजीनामा दिएपछि सांसदहरूको तारोमा परे भूमि व्यवस्था मन्त्री। दर्शकवृन्द, घट्यो पेट्रोल र डिजलको मूल्य कति भयो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। कोशीसहित 5 प्रदेश अत्याधिक वर्षाको सम्भावना। मधेसमा पनि मनसुन सक्रिय, कोशी र बागमती सहित 5 प्रदेशमा ठुलो पानी पर्ने। दर्शकवृन्द, सरकार संसदको अवमूल्य गरिरहेको छ, माधव सापकोटाको भनाई। र विवाहित छोरीले पैतृक सम्पत्तिमा समान हक कुन मितिदेखि पाउने, बाजियो न्यायाधीशको राय। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला, साथै अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले नीति सिद्धान्त र कार्यक्रम आधारमा चल्ने संस्था भएको बताउँदै पार्टीभित्र थुप्रै योग्य व्यक्तिहरू हुनुहुन्छ भन्ने आशा गरेर अघि बढ्नुपर्ने बताएकी छिन्। मङ्गलबार मदन भण्डारी फाउन्डेसनले अनामनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा पत्रकारहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा पूर्व राष्ट्रपति भण्डारीले पार्टीमा कहिलेकाहीँ व्यक्तिको अभाव हुन सक्ने तर अरू थुप्रै योग्यहरू हुन्छन् भन्ने आशा गर्नुपर्ने बताएकी छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको अनिच्छाका बावजुद नेकपा एमालेको सक्रिय राजनीतिमा फर्केको घोषणा गरी पूर्व राष्ट्रपति भण्डारीले पुनर्गमनलाई लिएर यतिबेला एमालेभित्र र बाहिर बहस चलिरहेको छ। यही क्रममा प्रधानमन्त्री ओलीले एमाले बिनाको देश र ओली बिनाको एमाले देख्न चाहनेहरूको सपना पूरा नहुने अभिव्यक्ति दिएका थिए। भण्डारीले पत्रकारहरूले यही प्रसङ्गबारे प्रश्न गरेका थिए। त्यसै क्रममा उनले ओलीको भनाइको घुमाउरो प्रतिवाद समेत गरेकी छन्। दर्शकवृन्द, उनले पार्टी भनेको एउटा दर्शन, विचार, नीति सिद्धान्त र कार्यक्रममा चलेको हुन्छ, त्यसलाई राम्रोसँग संस्थागत ढङ्गले अगाडि बढाउनुपर्छ उनले भनिन्। कहिलेकाहीँ व्यक्तिहरूको अभाव हुन सक्छ, तर पनि हामीसँग थुप्रै योग्य व्यक्तित्वहरू हुनुहुन्छ भन्ने आशा राखेर नै अगाडि बढ्नुपर्छ। मदन भण्डारी पत्नी समेत रहेकी भण्डारीले उनी पछि पनि पार्टी चलेर यहाँसम्म आइपुगेको सङ्केत समेत गरेकी छिन्। जनताको बहुदलीय र जनवादको बीजारोपण, सूत्रीकरण र त्यसलाई एउटा सिद्धान्तको रूपमा अघि बढाउने कुरामा मदन भण्डारीले काम गरेको तर उनले लागू गर्न नपाएको पनि उनले बताएकी छन्। दर्शकवृन्द, यसै गरी यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउने भएपछि लागेको रहेछ। संसद विघटन निर्णयले विषयले पछ्याइरहनेछ। मङ्गलबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथि रहेको भण्डारीले 017 र 51 सालको संसद विघटन समेत स्मरण गरिन्। विगत कुरा हो त्यो, त्यसले मलाई पछ्याइरहन्छ भन्ने कुरामा चाहिँ जानकार नै छु। संसद विघटन कुरा 2017 सालको इतिहास आइरहन्छ, 2051को विघटन पनि आइरहन्छ। म राष्ट्रपति भएको बेलामा दुई पटक भएको छ, त्यो कुरा पनि आइरहन्छ उनले पत्रकारको प्रश्नको जवाबमा भनिन्। भण्डारीले आफूले गरेको संसद विघटनबारे छलफल गर्न समेत तयार रहेको बताएकी छिन्। त्यसलाई मैले कुनै पनि दबावमा भन्दा पनि मन्त्री परिषदले निर्णय गरेर आएको कुराले मैले कार्यान्वयन गरेको हो। जे व्यवस्था गरेको हो त्यसको छलफलमा भाग लिन चाहनुहुन्छ भने त्यसको संवैधानिक पाटो, राजनीतिक पाटो, इतिहासका कुराहरू देशलाई के गर्दा निकाय दिनु पर्थ्यो उनले भनिन्। कुन बेला के काम गर्नुपर्छ त्यो कुरा छलफल विषय हुन सक्छ, दबाव होइन। संवैधानिक विधि व्यवस्था अनुसार मन्त्रीमण्डलले निर्णय गरेर आएको कुरालाई कार्यान्वयन गरेको भण्डारीले बताएकी छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। स्पेनको सेभिलामा प्रधानमन्त्री केपी शर्मा ओली सबै संयुक्त राष्ट्र सङ्घीय कार्यक्रम भिजिट भिसाको नाममा मानव तस्करी भएको हो वा होइन भन्ने बारे प्रहरीले छानबिन गर्ने भएको छ। सेभिलामा भएको कार्यक्रममा सहभागी रहने भन्दै विभिन्न व्यक्तिलाई युरोप पुर्याइएको विशेष विषय उठेपछि प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले छानबिन गर्ने भएको छ। ब्युरोले प्रहरी वरिष्ठ उपरीक्षक होवेन्द्र बोगटी नेतृत्वमा 6 सदस्यीय समिति बनाएको छ। उक्त समितिमा मानव बेचबिखन अनुसन्धान ब्युरोको प्रहरी उपरीक्षक रुगम कुमार पनि छन्। स्पेन प्रकरणबारे छानबिन गर्न बोगटीले नेतृत्वमा समिति बनेको नेपाल प्रहरी केन्द्रीय प्रवक्ता विनोद घिमिरेले जानकारी दिएका छन्। दर्शकवृन्द, आजै समिति गठन भएको पनि घिमिरेको भनाइरहेको छ। अब हेर्न बाँकी छ दर्शकवृन्द, भिजिट भिसामा कसले यस्तो गर्यो त सबै पर्दाफास हुने भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य भगवती न्यौपाने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री नियुक्त भएकी छिन्। नेकपा एमालेको कोटाबाट राष्ट्रिय सभा सदस्य रहेकी न्यौपानेले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री नियुक्त गरेका हुन्। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्रीज्यूको सिफारिसमा भगवती न्यौपानेले मन्त्री पदमा नियुक्त गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय कार्यभार सम्हाल्ने गरी राष्ट्रपतिज्यूले तोक्नु भएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, यसअघि सोही मन्त्रालय जिम्मेवारी पाएका राजकुमार गुप्ता घुस अडियो बाहिरिएसँगै जिम्मेवारीबाट हटाइएका छन्। मन्त्री नियुक्ति भएसँगै न्यौपानेले बधाईको ओहिरो छ, तर सँगै उनको आलोचना समेत सुरु भएको छ। त्यसो त 2074 सालको पहिलो स्थानीय तह चुनावमा न्यौपाने पराजित भएकी थिइन्। तनहुँको भानु नगरपालिका मेयरको चुनाव लडेकी उनी नेपाली काङ्ग्रेस उदयराज गौलीसँग पराजित भएकी थिइन्। 9639 मत ल्याएर गौली विजय बन्दा न्यौपाने 9066 मतमा सीमित भएकी थिइन्। दर्शकवृन्द, यसपछि त्यसको 2 वर्षपछि पार्टीले उनको व्यवस्थापन राष्ट्रिय सभामा गरे। उनी 2076 माघ 9 गते राष्ट्रिय सभा सदस्य निर्वाचित भइन्। राष्ट्रिय सभामा उनले गण्डकी प्रदेशको प्रतिनिधित्व गर्छिन्। दर्शकवृन्द, राष्ट्रिय सभा सदस्य बनेको 4 वर्षपछि उनले मुख्य सचेतकको जिम्मेवारी समेत पाइन्। मन्त्री नियुक्तिको बेलासम्म पनि उनी राष्ट्रिय सभामा एमाले मुख्य सचेतककै जिम्मेवारीमा थिइन्। उनी 2080 फागुन 20 गते यता मुख्य सचेतकको जिम्मेवारीमा रहेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रूपन्देही 3 को प्रतिनिधि सभा उपनिर्वाचनका लागि दलहरू उम्मेद्वार छनौटका लागि आन्तरिक तयारीमा व्यस्त छन्। तर स्वतन्त्र उम्मेद्वारको तयारीमा रहेका बालेन टिमका सन्तोष गिरी भने निर्वाचन क्षेत्र गाउँ घुमिरहेका छन्। गिरीले यहाँका जनताको मनोभावनासँगै जनताको अपेक्षाबारे विभिन्न व्यक्तिहरूसँग जानकारी लिने काम गरेका छन्। निर्वाचन आयोगले कार्तिक 17 गते रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा उपनिर्वाचन मिति तय भएसँगै चुनावी सरगम सुरु भएको हो। दर्शकवृन्द, तिलोत्तमा नगरपालिका 6 पश्चिम पौनीका स्थानीय बासिन्दा 33 वर्षीय गिरी केही दिनदेखि निर्वाचन क्षेत्र लक्षित गरी बुद्धिजीवी, राजनीतिज्ञ, किसान एवं सर्वसाधारणले भेट गरेका छन्। हाल काठमाडौँ महानगर मेयर बालेन शाह बालेन रको सल्लाहकार टिममा रहेका उनले स्वतन्त्र उम्मेद्वार हुने तयारीका साथ उपनिर्वाचन केन्द्रित गरी भेटघाटमा व्यस्त भएका हुन्। आफ्नो जन्मस्थान पनि रूपन्देही क्षेत्र नम्बर 3 मै पर्ने भएकोले स्थानीयको भावना र आवश्यकतालाई अझ नजिकबाट बुझ्न भेटघाटमा व्यस्त भएको उनले बताएका छन्। दर्शकवृन्द, वामदेव गौतम नेतृत्वको नेकपा एकीकृत राष्ट्रिय अभियान र एकीकृत समाजवादी एक हुने भएका छन्। आइतबार प्रतिनिधि सभा परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष गौतमले एमाले व्यवस्था गरेपछि नेकपा एकीकृत समाजवादीमा जाने निर्णय गरेका हुन्। उनले भने एकीकृत समाजवादी र एमालेतिर पनि प्रयत्न भएको थियो। एमाले परपर्ख भन्यो, पर्खेर बसे अनि अन्त्यमा अध्यक्ष केपी ओलीले बोलाउनु भयो, 2 घण्टा भाषण गर्नुभयो, समय खराब हुन्छ भनेर पठाउनु भयो। पर्खेर बस्दा खबर आएन र एकीकृत समाजवादीतिर जाने निर्णय गऱ्यौँ। साउन 2 गते हामी एकीकृत समाजवादी बन्नेछौँ। उनले आफूले एमाले निर्माणमा सबैभन्दा बढी योगदान गरेको र त्यो क्षमता विद्या भण्डारीसँग पनि नभएको बताएका छन्। मैले नेकपा एमाले निर्माण गर्न सबैभन्दा बढी योगदान गरेको छु, सबैभन्दा बढी खतरा मैले काम गरेको छु। विद्या भण्डारीसँग पनि मैले त्यो क्षमता पाइनँ। म नेकपा एकीकृत समाजवादीमा जाँदैछु। एकीकृत समाजवादीमा रहेर कार्यकर्ता मैले सङ्घर्ष गरेर निर्माण गरेका कार्यकर्ता हुनुहुन्छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरीले सुर्खेत, बाँके र जाजरकोटमा सङ्गठित रूपमा नक्कली नोट उत्पादन तथा लागु औषध कारोबार संलग्न रहेको आरोपमा 5 जनालाई पक्राउ गरेको छ। उनीहरूबाट करिब 13 लाख रुपियाँ बराबरको नेपाली नक्कली नोट र 30 केजीभन्दा बढी अफिम जस्तो लाग्ने पदार्थ बरामद भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी सुधीर राज शाहीका अनुसार सुर्खेत वीरनगर नगरपालिका 10 स्थित शान्ति टोलमा सोमबार दिउँसो 1:30 बजे खटिएको प्रहरीको टोलीले गोप्य सूचनाको आधारमा जाजरकोट कुसे गाउँपालिका 5 की 22 वर्षीय दिलमाया सिंह ठकुरीलाई 1000 दरका 6 थान नक्कली नोटसहित पक्राउ गरेको थियो। त्यसपछि अनुसन्धान क्रममा दिलमाया सिंह र रामबहादुर सिंह 33को डेराबाट थप 1236 थान नक्कली नोट बरामद गरिएको थियो, जसको मूल्य 12,36,000 रुपियाँ बराबर रहेको प्रहरीले जनाएको छ। सोमबार राति प्रहरीले कृष्णबहादुर ओली 35 र प्रेमबहादुर विक 38लाई सुर्खेतको भेरीगङ्गा नगरपालिका 12 स्थित डेराबाट पक्राउ गरेको थियो। उनीहरूबाट 11 पोका अफिम जस्तो देखिने गिलो पदार्थ फेला परेको थियो, जसको तौल 11 किलो 372 ग्राम छ। सोमबार नै बाँके कोलपुर नगरपालिका 11 स्थित न्युरोनमा सञ्चालित जनगर्जन नेटवर्क प्रणाली नामक मिडिया हाउस र त्यसैका सञ्चालक मानबहादुर सहकारीको कोठामा छापा मार्दा 1000 दरका 51 थान नक्कली नोट, 19 किलो 300 ग्राम लागु औषध अफिम जस्तो देखिने र नोट बनाउने उपकरण बरामद गरिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, बरामद उपकरणमा क्यानन प्रिन्ट हाइटेक ब्रान्डको सिपियु, जिलिन्टेक ब्रान्डको मोनिटर, किबोर्ड, माउस, कार्ड र चिप्स मेमोरी तथा क्यान क्यामेरा रहेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, प्रहरीका अनुसार उनीहरूले लागु औषध कारोबार मुद्दा सम्बन्धी कसुर तथा सङ्गठित अपराध अन्तर्गत कारबाही प्रक्रिया अघि बढाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस असन्तुष्ट पक्षले अनुशासन समितिले गरेको कारबाही फिर्ता नगरे त्यस विरुद्ध देशव्यापी अभियान सञ्चालन गर्ने चेतावनी समेत दिएका छन्। अनुशासन समितिले 25 असारमा 18 जना नेता कार्यकर्तालाई पार्टीबाट निष्कासन र निलम्बन गरेको थियो। कारबाहीमा परेका मध्ये अधिकांश संस्थापन इतरका समूहका छन्। अनुशासन कारबाही पुनर्विचार गर्नुपर्ने मागसहित संस्थापन इतरले निरन्तर कार्यक्रम गरिरहेको छ। अनुशासन समितिले कारबाहीको निर्णय गरेको सार्वजनिक गरेको भोलिपल्टै 26 असारमा नेता डाक्टर शेखर कोइरालाले आफ्नो समूहको बैठक डाकेका थिए। दर्शकवृन्द, अनुशासन समितिले गरेको कारबाही विधिसङ्गत नरहेकाले अमान्य घोषणा गर्दै त्यसको प्रतिकार गर्ने संस्थापन इतरको निर्णय लिएको थियो। अनुशासन समितिले कारबाही गरेका 18 जनाका अधिकांश संस्थापन इतरका नेता कार्यकर्ता रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अधोगमन कार्यालयका प्रमुखलाई 2 महिना नपुग्दै जिम्मेवारीबाट हटाएको छ। मङ्गलबार गृहमन्त्री स्तरीय निर्णयबाट प्रमुख अधोगमन अधिकारी विष्णुप्रसाद कोइरालाको सरुवा भएको उनलाई 6 जेठ 5 प्रमुख जिल्ला अधिकारीबाट सरुवा गरेर विमानस्थल अधोगमनमा ल्याइएको थियो। अख्तियारले तत्कालीन अधोगमन प्रमुख सहसचिव तीर्थराज भट्टराईमाथि छानबिन गरिरहेको थाहा पाएपछि मन्त्रालयले उनलाई हटाएर कोइरालालाई जिम्मेवारी दिएको थियो। भोलिपल्ट कोइराला हाजिर हुन आउन नपाउँदै अख्तियारले विमानस्थलमा छापा मारेको थियो। सहसचिव भट्टराई पक्राउ परेका थिए। दर्शकवृन्द, पछि हाजिरी जमानीमा उनी छुटेका थिए। अहिले उनको ठाउँमा आएका कोइराला समेत हटाएर खोटाङ प्रमुख जिल्ला अधिकारी नरहरि घिमिरेलाई यो जिम्मेवारी दिएको छ। दर्शकवृन्द, यता घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मङ्गलबार पदबाट राजीनामा दिए। यससँगै घुस डिल प्रकरण मन्त्री गुप्ताले पोलेका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी समेत सांसदको तारोमा परेका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकले सांसद अधिकारीलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गर्नुपर्ने माग गरेका छन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले मन्त्री गुप्ताले पोलेका अर्का मन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने प्रश्न गरेका छन्। सामान्य प्रशासन मन्त्री गुप्ताले घुस प्रकरण अडियोमा पोलेका अर्का मन्त्रीले राजीनामा दिन पर्दैन सांसद दाहालले प्रश्न गरे। उनले गुप्ताले राजीनामा दिएर मात्र नहुने भन्दै छानबिन समेत गर्नुपर्ने बताएका छन्। त्यस्तै गुप्ताले पोलेको मन्त्रीमाथि पनि छानबिन हुनुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिव नेपाली गुप्ताले राजीनामा दिएर मात्र नपुग्ने बताउँदै उनले नाम पोलेका मन्त्रीको बारे सरकारको धारणा के हो भन्ने प्रश्न गरेका छन्। घुस काण्डमा संलग्नहरूमाथि सत्य तथ्य छानबिन हुनुपर्ने सांसद नेपालीको भनाइरहेको छ। यसै गरी दर्शकवृन्द, अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रमुख सहित ज्ञानबहादुर शाहीले पदबाट राजीनामा दिएको गुप्ताले पक्राउ गरेर छानबिन गर्नुपर्ने र उनले पोलेका अर्का मन्त्रीले पनि कारबाहीको दायरामा ल्याउनुपर्ने बताएका छन्। शाहीले बालवाला मन्त्रीले घुसको डिल गरेको अडियो सार्वजनिक हुने बेलासम्म छानबिन गर्न निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के हेरेर बसेको थियो भन्दै कडा प्रश्न समेत गरेका छन्। दर्शकवृन्द, प्रतिपक्षी पार्टीका सांसदले मात्रै होइन, 17 दलकै सांसदले पनि गुप्ताले पोलेका मन्त्रीबारे धारणा माग गरेका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले पेट्रोल प्रति लिटर 5 रुपियाँ र डिजेल मट्टीतेल 1 रुपियाँ मूल्य घटाएको हो। इन्डियन आयल कर्पोरेसनबाट 31 असारमा प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार मूल्य घटाइएको निगमले जनाएको छ। यसअघि पेट्रोल प्रति लिटर 165 रुपियाँ तथा डिजेल र मट्टीतेल प्रति लिटर 149 रुपियाँ थियो। परिवर्तित मूल्य सूची अनुसार अब पेट्रोल प्रति लिटर 160 रुपियाँ तथा डिजेल र मट्टीतेल प्रति लिटर 148 रुपियाँ कायम भएको छ। दर्शकवृन्द, यता सार्वजनिक नयाँ मूल्य आज राति 12 बजेदेखि लागू हुने निगम सञ्चालक समिति बैठकको निर्णय रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लामो समयपछि मनसुन सक्रिय भएसँगै मध्य प्रदेशमा पनि वर्षा सुरु भएको छ। सोमबार रातिदेखि मधेसमा पानी पर्न थालेको मौसम विज्ञान विभागले जनाएको छ। यसअघि मधेस र कोशीमा मनसुन प्रणाली फैलिन नसके पर्याप्त वर्षा हुन सकेको थिएन। वर्षा नहुँदा कोशी र मधेसका सबै किसानले धान रोपाई गर्न पाएका छैनन्। अब भने मधेसमा लगातार वर्षा गराउने प्रणाली विकसित हुँदै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दर्शकवृन्द, हाल बागमती प्रदेशका केही स्थानका साथै कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिममा केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज देशका विभिन्न स्थानमा वर्षाको सम्भावना छ। दिउँसो कोशीका थोरै स्थानमा धेरै ठुलो पानी पर्ने सम्भावना छ। यसै गरी मधेस, बागमती, गण्डकी र लुम्बिनीका एक दुई स्थानमा समेत ठुलो पानी पर्ने सम्भावना रहेको छ। दर्शकवृन्द, कोशीका तराई तथा मधेस केही स्थानमा हावाहुरी पर्ने सम्भावना छ। आज राति कोशी, मधेस र सुदूरपश्चिममा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभाग थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। दर्शकवृन्द, हाल देशभर मनसुन वायुको प्रभाव छ। मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानको केही उत्तरतर्फ रहेको महाशाखाले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र सांसद माधव सापकोटाले सरकारले संसदले अवमूल्य गरिरहेको बताएका छन्। मङ्गलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद सापकोटाले सरकार व्यवहारले संविधान र व्यवस्थाप्रति जनतामा अरुचि र सङ्कट पैदा हुँदै गएको बताएका छन्। सरकार आफ्नो उद्देश्य पूरा गर्न सफल भए पनि राष्ट्र, जनता, सुशासन, संविधानको संशोधन र समृद्धिको कोणबाट हेर्दा पूर्णतः असफल भएको उनको भनाइरहेको छ। दर्शकवृन्द, सांसद सापकोटाले सरकारले तत्कालीन पुष्पकमल दाहाल नेतृत्व सरकारले ल्याएको बजेट चलाएको उल्लेख गर्दै आर्थिक सुधार सङ्केत देखिए पनि तत्कालीन सरकारले धन्यवाद दिनुपर्ने बताएका छन्। सरकार भ्रष्टाचारमा अल्मलिएको कारण जनताप्रति उत्तरदायी हुन नसकेको उनको खरो टिप्पणी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विवाहित छोरीले पनि पैतृक सम्पत्तिमा समान हक पाउने भन्ने संवैधानिक एवं कानुनी व्यवस्था कुन मितिदेखि लागू हुने भन्ने विषयमा सर्वोच्च अदालतले फैसला गरेको छ। तर मङ्गलबार आएको उक्त फैसलामा न्यायाधीशहरूको राय बाँझिएको छ। सर्वोच्चको विरोधपूर्ण इजलासमा 3 न्यायाधीशले एउटा राय दिँदा बाँकी 2 न्यायाधीशले फरक राय दिएका छन्। न्यायाधीश सपना प्रधान मल्ल र महेश शर्मा पौडेल राय अल्पमतमा परेको छ। दर्शकवृन्द, न्यायाधीशहरू मनोज कुमार शर्मा, सारङ्ग सुवेदी र अब्दुल अजिज मुसलमानको रायमा बहुमत पुगेको उक्त फैसला नै कार्यान्वयन हुनेछ। फैसला अनुसार 2072 साल असोज 14 गते अगाडि विवाह गर्ने छोरीको पैतृक सम्पत्तिमा हक लाग्ने छैन। ललितपुरका राममणि मुडवारी र सुमित्रा मुडवारीले छोरी पुनम मुडवारी विरुद्ध तल्लो अदालतको फैसला बदर गर्न दिएको मुद्दामा मङ्गलबार सर्वोच्चले फैसला सुनाएको हो।